आजको यस बिहानी उपासना सङ्गतिमा सहभागी सम्पूर्णलाई मेरो तर्फबाट अभिवादन साथै जय मसीह। आउनुहोस्, आजको यो बिहानी उपासनाको सङ्गतिमा हामीले विशेष गरेर मैले सुसमाचार यूहन्ना 15 अध्यायको 8 पदलाई आज हामी हेर्नेछौँ। र विशेष गरेर यो खण्डको आजको मुख्य विषय के रहेको छ भने ख्रिस्टको सम्बन्धले येशूको चेला हौ भनी प्रमाण दिन्छ है। ख्रिस्टको सम्बन्धले येशूको चेला हौ भनी प्रमाण दिन्छ भन्ने विषयमा हामीले हेर्नेछौँ। आउनुहोस्, आजको यो खण्डलाई मैले पढ्नेछु। 15 अध्यायको 8 पदलाई मैले पढ्नेछु। यहाँ यसरी लेखिएको छ कि तिमीहरूले धेरै फल फलाएर मेरो चेला हौ भनी प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। आमेन। साँच्चै नै हामी येशूका चेला हौ भन्ने प्रमाण कसरी देखाउन सक्छौँ भन्दाखेरि हाम्रो साँच्चै नै हाम्रो जीवनबाट धेरै फलहरू फलाएर भनेर यहाँ बताएको छ। साँच्चै नै जब तपाईँ र म आत्मिक फलले भरिन्छौँ र आत्मिक फलहरूले जब भरिन्छौँ अनि त्यो आत्मिक फल जब हाम्रो जीवनमा देखिन्छ र ती कुराले नै के गरिन्छ भन्दाखेरि हामी साँच्चै येशूका चेला हौँ भन्ने त्यो कुराले हामीलाई प्रमाण दिँदछ। हेर्नुहोस् त, हामी आत्मिक फलहरूलाई हेरौँ। गलाती 5 अध्यायको 22 र 23 पदमा पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ र विश्वस्तता र नम्रता स्वयं हुन् भनेर बताएको छ। यी पवित्र आत्माका फलहरू, जब यी पवित्र आत्माको फलहरूले हामी भरिन्छौँ र यी सत्यताले के कुरालाई प्रमाण गर्छ भन्दा साँच्चै हामी येशूका चेला हौँ भन्ने कुरालाई यसले प्रमाण दिँदछ। त्यसकारण प्रिय विश्वासीहरू, हामी साँच्चै नै एउटा फलवन्त जीवन तपाईँ र मैले जिउनुपर्छ। त्यस कारणले गर्दा हामी एउटा फलवन्त जीवन जब जिउँछौँ यसले हामीलाई के कुरा देखाउँछ भने हामी साँच्चै येशूका चेला हौँ भन्ने कुरालाई प्रमाणित गर्दछ। त्यसकारण कसरी तपाईँ र म यसरी फलवन्त जीवन जिउन सक्छौँ भन्दाखेरि हामी त्यो ख्रिस्टको सम्बन्धमा रहेर हो। हामी ख्रिस्टको सम्बन्धमा रहेर मात्र हामी के गर्न सक्छौँ भन्दाखेरि हामी फल फलाउन सक्दछौँ। जब तपाईँ र मैले साँच्चै नै यो फलको विषयमा हेऱ्यौँ भने विशेष गरेर एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामीलाई त्यो फल, जुन फल अलि हामीलाई जुन फलले हामीलाई के कुरा देखाउँछ भन्दाखेरि हामी साँच्चै येशूका चेला हौँ भन्ने कुरा देखाउँदछ। विशेष गरेर हामीले प्रेम है, जब तपाईँ र मैले एकअर्कालाई प्रेम गर्छौँ, एकअर्कालाई वास्ता गर्छौँ, यो फलले पनि हामीलाई येशूका चेला हौ भन्ने प्रमाण यसले देखाएको हुन्छ। हामीले जब यो खण्डलाई पढ्दै गयौँ भने हामीले सुसमाचार यूहन्नाको 13 अध्यायको जब हामी 35 पदलाई त्यहाँ हेऱ्यौँ भने त्यहाँ स्पष्ट लेखिएको छ, हामी जब एकअर्कालाई प्रेम गर्छौँ अनि त्यसले हामीलाई उहाँका चेला हो भन्ने प्रमाण दिएको हुन्छ। जब 35 पदमा हेऱ्यौँ भने यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। आमेन। यहाँ स्पष्ट बताएको छ है, फल पवित्र आत्माको फलहरूमध्ये एउटा फलको यहाँ उल्लेख गरेको छ जुन हो प्रेम। जब तपाईँ हामीले एकअर्कालाई प्रेम गर्छौँ त्यो प्रेमले हामी येशूका चेला हौँ भन्ने कुरालाई यसले प्रमाण देखाउँदछ भनेर बताउँदछ है। त्यस कारणले प्रिय विश्वासीहरू, हामी साँच्चै नै एकअर्कालाई प्रेम गर्ने कुराहरूलाई, पवित्र आत्माको फलहरू फल्ने कुराहरूलाई मा प्रिय हामी लाग्नुपर्छ। कसरी हामी एकअर्कालाई प्रेम गर्न सक्छौँ, कसरी हामी आत्मिक फलहरू फलाउन सक्छौँ भन्दाखेरि ख्रिस्टको सम्बन्धमा रहेर नै हो। त्यस कारणले गर्दाखेरि हामी साँच्चै येशूका चेलाहरू, हामी विश्वासीहरू, हामी साँच्चै नै पवित्र आत्माको फलमा हामी भरिँदै हामी हाम्रो जीवनबाट एउटा फलहरू देखिनु पर्दछ प्रिय।
त्यस कारणले गर्दाखेरि हामी पवित्र आत्माको फलले जब भरिन्छौँ, हामी येशूका चेला हौ भन्ने प्रमाण देखाउँछौँ र यी सबै कुराले के कुरा भइरहेको हुन्छ प्रिय, उहाँले यी सबै कुराद्वारा हाम्रो परमेश्वरको महिमा भइरहेको हुन्छ है। 8 पदको अन्तिम अनुच्छेदमा त्यही भनेको छ है, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भनी प्रमाणित गर्यौ भने मेरो पिताको महिमा हुनेछ भनेको छ। आमेन। यस कारणले गर्दा यी सबै कुराबाट हामी येशूको महिमा गर्नेछौँ। यसकारण म यही उत्साह दिन चाहन्छु कि हामी ख्रिस्टको चेला हौ भन्ने प्रमाण चेला हौ भनी जुन प्रमाण देखाउनको लागि जो पवित्र आत्माको फलले तपाईँ र म भरिनु पर्दछ र यो पवित्र आत्माको फलमा भरिँदै जानको लागि प्रिय हामीले ख्रिस्टको सम्बन्धमा रहनु पर्दछ र उहाँको वचन हामीमा रहनु पर्दछ र उहाँको वचनलाई नै प्रिय हामी अध्ययन गर्ने, हामी प्रार्थना गर्ने कुरामा हामी लागौँ, जसले हामीलाई ख्रिस्टको सम्बन्धमा अझै बढ्दै जानको लागि, ख्रिस्टको सम्बन्धमा रहिरहनलाई यसले हामीलाई सहायता गरेको हुन्छ। म यो वचन पढाइ सुनाइमा हामी सबैलाई प्रभुले आशिष गर्नुभएको होस्। आमेन।